ज्योति, श्रुति।
के
पनि होइन। चाका चाका अरे
चाकु चाकु चाकु। खायो चाकु यस्तो।
मेरा भाइहरू किस एक एक किस तिमीहरूलाई चिन्ता नगर।
ल आशीर्वाद चाहियो म त आशीर्वाद।
तर यो भाइ भाइ।
के को नसा हो?
तर भाइ तिमी नरहेछ, तिमी यस्तो चुतिया मलाई कोही लागेन।
भाइ
के भन्नु न।
केटीहरू बित्दै घुम्ने तिमी नि।
भाइ
यिनीहरूलाई पाउँदैन।
पाँचवटालाई के खानु? छवटा।
हान्ने हो।
छोड्ने होइन।
सरलाई हान्ने हो।
छोड्ने होइन।
हाम्रो गाउँमा छोइछ नि त, छोयो कि पोल्यो थाहा छैन म
तिम्रो गर्लफ्रेन्डलाई उसले हान्नु किस भने।
भाइ लिमिट क्रस नहोला है फेरि।
होइन भाइ।
तेरो ओखलढुङ्गामा त नाङ्गे लखिदिन्छ।
बाउन्ड्रीमा है, बाउन्ड्रीमा।
रातारात लखिदिन्छ है भाइ फेरि।
साथी, आऊ बाबा।
जाऊ जाऊ।
ए भाइ, सम्बन्धले बिगार्ने काम नगर कि भाइ।
ओ हात पनि कस्तो कस्तो जस्तो बना हात पनि।
ए साबुनै थिएन टोयलेटमा अघि।
अच्छा, अहिले साबुन चाहिँ त्यो दिशा गरेर त्यति।
कहाँ यो टोयलेट गयो?
तैँले त छोएको नि खाना क्या भयो त्यो।
तेरो त झन् सबै गनाएको छ ओ।
सुँघ नआइज।
ओए।
मेरो हातमा सुँघ।
ओए, यो सिरप किन बिगारिस्?
केही भएन बाबु। ओ तँलाई सुन पानी छर्किन्छु नि, मलाई धेर नगर। ओ सूर्य बुझ, तिम्रो सूर्य हेर, यसलाई साइड हाल्नु।
तिम्रो हो, तिम्रो।
पागल मान्छे जस्तो लाग्छ।
भट्टाले बिगार्ने काम भाइ गर्दैन, केही काम गर्दैन केटाहरूलाई। यार यार खतम पार्छ यार।
यसो यसलाई मैले थर्का हो होइन?
कसले?
तँलाई मैले अहिले त्यस्तो थर्का हो।
ढयो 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 ढयो। नानी जस्तो यार। कतिमा बेच्छौ? म त व्यापारी हो भाइ, जे किनिदिन्छु।
हेर्दै त्यस्तो छौ व्यापारी यस्तो छौ।
अन्डरप्यान्ट व्यापारीहरूले किन्न त्यो किन्ने।
भाइ सयको तिन जोर मोजाको यस्तो होइन क्या।
अब म हिँड्दिनँ केटा हो, यसैमा हिँड्छु।
कुराको बिजनेस गर्नुपर्छ तपाईँले।
छ भने किन मजाले उ गरेर है क्या?
होइन होइन।
यसको एउटा गाउँको भाइ एक भेट भएको थियो होइन ओखलढुङ्गाकै। यो त पहिला साना छ नि, कसम झुट बोला होइन, भैँसी चलाउनु त भैँसी माथि नै उक्लिन्छ, फटा फटा।
त्यही हो, त्यही अलिअलि त्यही भएर यसको
कोही नछोड्ने रे क्या।
अनि कसै
अनि ब्लाइन्डेडमा यो गाउँबाट पनि लखेटाएर छ, यहाँ ब्लाइन्डेड आएर म हिरो हुँ
भैँसी कानमा गाउँ भन्नेको लखेटो क्या हो?
ओए, गुरु हो भन्नु म त अब यसो पूजापाठ गर्ने राम्रो ज्ञान नलेजहरू अब भारतको गयातिर गएर बनारसतिर गएर ज्ञान आर्जन गरेर आएको गुरु भनेको साला अब गुरु त हो र त होइन, ड्राइभर हो क्या, गाडी चल्ने गुरु चाहिँ हुन्छ।
ओए, मन्त्र पढेको सुनेन अस्ति, मन्त्र पनि पढ्छु म, विश्वास नगर।
होइन ड्राइभरलाई गुरु भन्छ, अब मान्छेमा गुरु त चाहिँ ड्राइभर गुरु भन्छ, त्यो दुईवटा गुरु हुन्छ, टु टाइप्स अफ गुरु हो के।
चुप।
यस्तो क्या, यो ड्राइभर पनि होइन, केही पनि होइन, यो खलासी पनि हो खासमा
अब
के भने?
होइन।
ओए,
अनि यो सोही बाँदर मात्र होइन कि
के भित्ती हो भित्ती।
म सोधेँ अब।
होइन, बाँदरहरूले
पागल खाना छिरे जस्तो भइरहेछ।
यस्तो
ए म चाहिँ थाकी
बाँदरहरूले होइन बच्चा जन्मिने बित्तिकै होइन रुखको टुप्पामा फाल्छ अरे क्या।
ओए बत्ती
रुख छोप्यो भने अनि मेरो असली बच्चा भन्छ अरे।
ओए, त बत्ती लेबाउ विप्लव त्यहाँ।
अनि फेरि अनि रुख छोप्न सकेन भने होइन एक्लो।
तिर्खा लागेको राति हुन्छ, छ्या। धेरै कुरा सोच्यो भने यस्तै हुन्छ मलाई। साथमा भएर पनि के गर्ने, एक्लो फिल हुन्छ। चिसो पानी खानु पर्यो।
हेलो, के छ, पानी खाँदै?
ल तपाईँ सुत्नु भएन यतिखेरसम्म?
मलाई प्यास लाग्यो नि त।
किन यतिखेर उठेको?
यो पानी खानु न।
म तातो पानी खानु मलाई कस्तो एक टाउको दुखिरहेको छ कि म चिसो पानी खानु मन छ।
अनि पानी प्यास लाग्यो मलाई पनि होइन, त्यो भएर तपाईँ चिन्तामा हुनुहुन्छ होला होइन, म पनि चिन्तामा छु।
मलाई त चिन्ता मात्रै होइन क्या, मलाई कस्तो एक्लो फिल भएको छ क्या, एक्लोपन टाइपको भइरहेछ क्या।
एक्लो।
लाइफमा कोही भएर पनि कोही नभए जस्तो क्या।
समझ रहे हो?
त्यस्तो मतलब तपाईँ फिल गर्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
हो, म बुझ्छु कुरा तपाईँको।
लाइफ यस्तै रहेछ।
मलाई फेरि मायाको पाप लाग्छ होला फेरि होइन, हुन त रातले अग्रात पलाउँछ भन्छन्, तर त्यही पनि यसो यतातिर।
बुझ्छु।
मलाई पनि डाहा हुन्छ नि त होइन, अरूको जोडीहरू देख्दाखेरि हुन्छ नि त, परेवाको जोडी होइन, कस्तो कस्तो राम्रो राम्रो अहिले नयाँ भएर ज्योतिको झन् कस्तो दामी छ, बवाल छ होइन, देखिसक्नु भएको छ, ज्ञानजी र श्रुतिको देख्नु भएको छ।
तपाईँलाई अलिकति जलन फिल भएन?
होइन होइन, अनि मुस्कान विप्लव त्यस्तै भइरहेछ होइन।
तपाईँले सुरुमा मन पराउनुहुन्थ्यो
अब यसो तपाईँ र मेरो पनि त्यही भएर त रातमा अपराध पनि पलाउन सक्छ है भनेको त होइन। अरूको जोडी देखेर लोभ लाग्दैन त डक्टर? फेरि ठिक छ, मन पर्छ भने it's okay.
होइन? यस्तो मन त परिहाल्छ नि होइन, मतलब यस्तो हो, मतलब मन पराउने भन्नाले त्यो टाइपको नै क्या, मतलब सुरुमा त बुझ्नु पऱ्यो नि, जस्तो उसलाई बुझ्न टाइम लागिरहेछ, म पनि त उसँग बुझिराखेको छु नि होइन। बुझिराखेको छु भन्नाले अब कति बुझ्ने होइन, जे होस् यस्तो हो क्या, सजिलै चिज सजिलै पाएको चिजहरू खासै भ्यालु हुँदैन क्या
बात तो सही है।
होइन। अब फेरि अप्ठ्यारै अप्ठ्यारोमा भयो भने पनि त्यति धेरै अप्ठ्यारोमा रमाइलो हुन्छ, धेरै यादगार हुन्छ, तर त्यति धेरै पनि मान्छेलाई मनै मर्ने गरी चाहिँ अप्ठ्यारोमा नपार्नु भन्छन् नि होइन। मलाई चाहिँ त्यस्तै भइरहेछ क्या, अब म कता जाउँ के गरौँ जस्तो एक्लो फिल भएको छ क्या मलाई।
तपाईँ अहिले मायाको मैदानमा हुनुहुन्छ होइन, तर त्यो मैदानमा अनि एउटा खेलाडी पनि, एउटा सिपाही पनि म पनि हो है होइन। मलाई पनि यो खेलाडी होइन भनेर पन्छाउन मिल्दैन होइन। म पनि एउटा मायाको खेलाडी हो। तपाईँले तपाईँको मायाको पञ्चहरू हान्दा हुन्छ होइन, जसरी हुन्छ होइन, तपाईँले जसरी मन लाग्छ त्यसरी हान्दा हुन्छ होइन।
कस्तो हुन्छ नि, मतलब अब एकचोटि भेट्न आउने, मतलब यस्तो हो क्या, मनेदेखि उसले मलाई के भन्नै नभन्नुपर्ने हो, हर्लिन म मन पराउँछु भनेर होइन, तर मन पराइसकेपछि अब उसलाई अगाडि बढ्नु मन छैन भने मलाई भन्दा हुन्छ होइन, तर त्यो हुन्छ नि अप्ठ्यारोमा फलेको फर्सी जस्तो क्या हुन्छ नि। अब न उसले मलाई माया देखाउन सकेको छ होइन, न ऊ मसँग अलिकति पार्टनर नै बन्छु भन्ने तरिकाले मसँग बोल्छ होइन। कति दिन म मात्रै बोल्ने क्या, मलाई त खासमा के बेला म यस्तो हो, फेरि मेरो लाइफमा माया भए पनि ठिक छ नभए पनि ठिक छ क्या, मलाई माया चाहिन्छ नै भन्ने छैन। मैले डक्टर मलाई माया देऊ, मलाई माया देऊ, मलाई माया देऊ भन्दै म गएको छुइनँ होइन। अब अरू केटाहरूभन्दा अहिलेको सिचुएसनमा म उसँग नजिक छु होइन, त्यही भएर बोल्न गइराखेको हुन्छु, म आफै बोल्न जान्छु क्या। अब कतिपय कुराहरू उसलाई खुलेर भन्न सकिँदैन होइन, तर मनमा त हुन्छ नि त।
अब यस्तो म पनि होइन त्यस्तो अरूको कमेन्ट गर्न जन्मेको मान्छे त होइन होइन, तर पनि अस्ति होइन तपाईँ हुनुहुन्थ्यो, मुस्कानहरू स्वेच्छा को को हुनुहुन्थ्यो होइन, डक्टर पनि हुनुहुन्थ्यो होइन। तर त्यो खासमा मलाई त्यस्तो प्रेम गर्ने मान्छेले होइन तपाईँको अगाडि होइन त्यस्तो गर्छ त्यो हो, उहाँ इन्जोय मुडमा हुन्थ्यो, म बुझ्न सक्छु होइन, तर पनि त्यसरी नगर्नुपर्ने जस्तो लाग्छ मेरो विचारमा। अब उहाँको हेबिट त्यस्तो छ नि त, मेरो भन्नु केही छैन होइन, तपाईँको बारे होइन अवरोध गर्न खोजेको पनि होइन होइन, तर म एउटा माया गर्न जन्मेको मान्छे पनि हो क्या, म त्यतातिर पनि यस्तो कुराहरू होइन। आँसु नझार होइन, त्यस्तो होइन, आँसु आँसु
मतलब मैले उसको लागि आँसु झारेको होइन क्या,
होइन, त्यस्तो यस्तो होइन। माया दुईजना जो गर्न पायो भने होइन मजा हुन्छ क्या, एक्लै एउटाले मात्रै मन परायो भने त्यो माया भनिँदैन क्या होइन। अब मलाई यस्तो लाग्छ कि होइन, यो माया हुने थिएन भने होइन रानी महल हुने थिएन क्या, यो माया हुने थिएन भने होइन रानी पोखरी हुने थिएन क्या, यो माया हुने थिएन भने शिव र पार्वती हुने थिएन क्या, यो माया र प्रीति हुने थिएन भने राधा र कृष्ण हुने थिएन क्या, र यो माया हुने थिएन भने मदन र मुना पनि हुने थिएन क्या। र
तर मेरो पास्टमा सेम यस्तै भएको थियो क्या, मलाई पास्ट नै याद आउँछ यो सब देख्दा।
होइन नरुनुहोस् होइन, विचार गर्नुहोस्, राम्रो सीता त्यत्तिकै हुन सक्दैन होइन, होइन धेरै नरुनु।
मतलब मलाई राति पनि यस्तै कुराहरू याद आउँछ, यो धेरै कुरा मनमा खेल्छ, मतलब अब अहिले जे भइरहेछ त्यही कुराहरू।
पास्टमा मैले जे भोगे पनि अहिले त्यस्तो नहोस् भन्छु होइन। तर त्यही नै मलाई खासमा मलाई यस्तो मलाई डक्टर हुनुपर्छ भन्ने होइन क्या, मतलब उसले जे भए पनि मलाई माया गर्छु भनेपछि त्यो किन देखाउँदैन होइन। म पनि त उसँग अड्केर बस्दिनँ थिएँ नि त होइन, म पनि जबरजस्ती कसैलाई पनि माया माग्दिनँ। अनि उसले मलाई मतलब उसले उसको रियल व्यवहार नै यही हो, उसले कसैलाई पनि माया देखाउन सक्दैन भनेपछि it's okay क्या। मतलब म कहिले पनि जबरजस्ती गर्दैन, होइन ठिक छ कसैले माया गरे पनि देखाउँदैन नि त, अनि माया देखाउनै पर्छ भन्ने छैन। हुन त माया 24 घन्टा कलमा बोलेर दिनरात भेटेर झगडा गरेर त्यो माया हुँदैन होइन, त्यही पनि एउटा छुट्टै हुन्छ नि त। उसको मुखबाट कहिले पनि निस्केन क्या त्यो शब्दहरू, खालि हर्लिङसँग फिल के म फिल आउनको लागि के हो म होइन, उसलाई फिल मात्रै अब आएर हुन्छ, उसले मलाई भन्नु पऱ्यो नि त। त्यत्तिकै सम्बन्ध बन्दैन नि त, सम्बन्ध बन्नको लागि दुवै जे भए पनि केही न केही त बोल्नुपर्छ नि त, केही न केही भन्नुपर्छ नि त। त्यही हो।
खासमा माया होइन त्यत्तिकै बन्दैन क्या होइन। कसैले फोन गर्यो भने होइन मायाको फोन आए जस्तो हुन्छ क्या, कसैले मेसेज गर्यो भने होइन मायाले मेसेज गरे जस्तो हुन्छ क्या होइन। कोही बोल्यो भने पनि होइन मेरो माया बोलेको हो कि जस्तो लाग्छ क्या होइन। अनि कसै कसै हिँड्यो भने पनि होइन मेरो माया हिँडेको जस्तो लाग्छ क्या।
अब यति धेरै यहाँ बस्यो होइन, अब कहिले निस्किन्छ एक्कासी के हुन्छ थाहा हुँदैन नि त। अनि अब उसले बुझ्ने कति बुझ्ने, म त वाक्क भइसक्यो क्या। मलाई मतलब अब कोसँग बढ्ने अगाडि जस्तो भइसक्यो क्या मलाई, मतलब उसको त्यो देखाउने व्यवहार मलाई मन पर्दैन। हेर म फेरि जतिसुकै मेरो डिप रिलेसन होस् होइन, मलाई चित्त बुझेन, म आफ्नो त्यहाँनिर फ्युचर देखिनँ भनेपछि म त्यहाँबाट निस्किन्छु क्या। मलाई त रिलेसन भन्ने बित्तिकै मलाई मरिहत्ते गरेर म जसरी भए पनि रिलेसनमा बस्छु भन्ने हुँदैन क्या। आफू मरि मरि म कहिले पनि रिलेसनमा बस्न सक्दिनँ। यदि म पछि बिहे गरेर मेरो म्यारिड लाइफ 10-12 वर्षै गयो भने पनि बिचमा केही सम्बन्ध अब छुट्नै पर्ने खालको आयो भने म तयार छु क्या। म कहिले पनि जबरजस्ती आफ्नो बनाउन चाहदिनँ कसैलाई पनि।
होइन त्यस्तो जब बिहे भइसक्यो भने होइन त्यस्तो सम्बन्ध त कसैको नहोस् होइन, आफूले त्यस्तो सोच्नु पनि हुँदैन होइन। त्यस्तो अब डिभोर्ससम्म त्यति साह्रो पुग्नु हुँदैन, त्यो भएर पहिले बुझेर जानेर होइन सम्बन्ध गाँस्नुपर्छ। म पनि अहिले यति बेलासम्म सिङ्गल हुनु रिजन त्यही हो होइन। वास्तवमा सम्बन्ध त्यत्तिकै हुँदैन क्या होइन।
यहाँ त माया कसैले पनि गर्दैन मनदेखि, मैले सबै बुझिसकेँ। कोही छैन क्या, मतलब निस्वार्थ रूपले माया गर्ने कोही पनि छैन यहाँ, केही न केही छ, मतलब कोही पनि चाहँदैन एकअर्कालाई यहाँनिर ट्रुली।
खोइ अब त्यो त अब समयले बताउला होइन, अहिले त्यस्तै भन्ने कुरा पनि होइन।
तर सम्बन्धमा धेरै कुराहरू एक्सपेक्ट गर्नु हुँदैन रहेछ क्या, मतलब एक्सपेक्ट गरेको चिजहरू भएन भने आफू आफै हर्ट हुँदो रहेछ क्या, आफैलाई हानि हुँदो रहेछ। अब के सोचेको थिएँ के भइरहेको छ होइन, अब म कस्तो यता न उताको भइरहेछ क्या, म उसलाई छोडिदिउँ या म अगाडि बढौँ भन्ने भइरहेको छ क्या।
अब हजुरले थाहा छँदैछ होइन, अलिअलि केही मेरो बारेमा बुझ्नुभयो होला होइन, म कस्तो छु के छु भन्ने कुरा होइन। अब नर्मल रूपमा अहिले खासमा जस्तो बोलिरहेको छु त्यस्तै हो होइन। कसै अब साथीहरू भाइहरूसँग हुँदाखेरि होइन यसो हाँस ठट्टा हुन्छ होइन, कहिले कहिले साइको पारामा यताउति यहाँ ऊ टाइपको कमेडी टाइपको हुन्छ, त्यस्तो पारामा बोल्छु होइन। अब म तपाईँले थाहा छ होइन, सिङ्गल छु, राम्रोसँग बुझ्नु नि भएको छ होइन। जे होस् म तपाईँको माया पनि होइन अब पागल नभए पनि होइन, तर पागल प्रेमी भएर बस्न सक्छु क्या।
त्यही त लाइफमा चाहने मान्छे धेरै हुन्छ, बट आफूले चाहेको मान्छे त्यस्तो भइदियो भने चाहिँ धेरै चित्त दुख्दो रहेछ क्या।
अब म धेरै कुरा गर्न चाहन्न होइन, एउटा अन्तिममा के कुरा भन्न चाहन्छु भने होइन, खासमा तपाईँ पनि मन परेको चाहेको मान्छे हो होइन, तपाईँले मनपर्छ, तपाईँले पनि मनपर्छ थाहा छ, र मैले पनि मनपर्छ थाहा छ। एकले अर्काले दुवैले मन पराउँछ त्यो पनि राम्रोसँग थाहा छ। तपाईँ पनि एडजस्ट गर्न सक्नुहुन्छ, म पनि एडजस्ट गर्न सक्छु होइन, बुझ्नुहुन्छ होइन। यस्तो मैले त अन्तिम चान्स होइन, तपाईँले मेरो हात दिन सक्नुहुन्छ, मलाई माया गर्न सक्नुहुन्छ होइन। तपाईँ र मेरो मातृ समर्थन हो यो, अरू कसैको समर्थन होइन। हात दिन सक्नुहुन्छ भने दिनुहोस्, विचार गर्नुहोस्।
बुझ्ने कोसिस गर्छु। अहिले नै त हात दिन सक्दिनँ, सरी, किनकि एकतिर
ठिकै छ।
छो अर्कोतिर आसमा राख्दिनँ कि।
ठिक छ, म बुझिरहेको छु होइन, तपाईँको आँखामा होइन यो खुसीको आँसु हो कि होइन यो बिछोडको आँसु, त्यो मलाई थाहा छैन, तर मैले मायाको आँसु देखिरहेको छु।
फेरि देख्यो भने बेकार नराम्रो सोध्छु नि होइन, यस्तै रहेछ भएकोले कहिले पनि कदर गर्दैन रहेछ क्या।
होइन, यस्तो कामहरू बिगार्नु हुँदैन होइन, समाजले नराम्रो भनेर पनि केही फरक पर्दैन क्या, हामीले नराम्रो काम गर्नु हुँदैन, त्यति भए पास पुग्छ।
तिम्रो र युवराजको त अघि पुरा यहाँ गफ चलिरहेको थियो अरे नि त, के गफ हो? के कुरा हो त्यस्तो?
होइन, उसले भन्दै थियो के अरे उसलाई बिहान त्यही तिमीले भन्यौ नि प्रपोज गरे यताउता भनेर।
अँ अँ अँ।
अनि मलाई के भन्दै नि होइन, अब उसको के गर्नु, पहिला नि साइको जस्तो भएको थियो भरे मैले नाइ भनिदिएँ भने बौलायो भने के गर्ने होइन, अहिलेलाई त मैले भन्नै पर्छ अनि त्यही भएर भनेर त्यस्तो भन्दै थियो।
भनेपछि मन राख्नको लागि मात्र उस गरेको रहेछ।
मन राख्नलाई अहिले भने तिमी टेन्सन नलिऊ, त्यो म मिलाइहाल्छु भनेर भन्दै थियो।
तर त्यसरी भरोसा गरी नराख।
तर भर गरेको चाहिँ छैन।
उम्।
तर ऊ चाहिँ जे होस् उसले मलाई चाहिँ त्यसरी भनेको छ क्या।
भनेपछि तिमी कतिको पोजिटिभ छौ युवराजको लागि?
त्यही पनि हेरौँ अब उसले मप्रति कतिको इफोर्ट देखाउँछ होइन, हेरौँ न।
उता प्रपोज भइसक्यो, यता
लभै पर्न स्टार्ट
त्यस्तो त्यो त्यस्तो कुरा
कुरा मात्रै गर्दै बस, सपना देख्दै bus.
भइसक्यो, तर त्यो that's not good के, त्यो राम्रो गरेको चाहिँ होइन ज्योतिलाई, किनकि बिचरो उसले त्यत्रो हेर त, त्यत्रो बेलुम सेलुम फुलाएर रोज दिएर त्यत्रो उस गरेपछि त सिरियस भइसक्यो होला नि, पछि फेरि झन् बढी हर्ट हुने बेला हो अब।
त्यो केही हुँदैन। त्यो उसले गरेकै होइन, त्यो उसले नै गरेको होइन नि त, आफैले जबरजस्ती उसलाई त त्यो अर्काले भिडाइदिएको मात्र हो नि त, उसको आफ्नो मनले गरे होइन नि त, त्यही भएर।
यो त केटकेटी खेला जस्तै भयो है हर्लिन, है केटकेटी खेला जस्तै भयो अब मन राख्नलाई त्यो गुड्डा गुड्डीको खेल जस्तै।
ए तर त्यसले अरूलाई।
अनि।